Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले इक्वेसन एन्ड इनइक्वालिटी भन्ने च्याप्टर पढ्दैछौँ र आजको हाम्रो टपिक रहेको छ ट्राइकोटोमी। ट्राइकोटोमी भनेको अब यो चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूले यो एकदमै थाहा भइरहेको कुरा हो, बस एउटा वर्ड एउटा नाम चाहिँ तपाईँहरूलाई थाहा नहुन पनि सक्छ हैन, तर यो चिज चाहिँ हजुरहरूलाई थाहा छ है। मैले जे कुरा अहिले डिस्क्राइब गर्छु त्यो कुराहरू तपाईँहरूलाई जेनरली थाहा भएकै हुन्छ। अब त्यही कुरालाई इङ्ग्लिसमा चाहिँ ट्राइकोटोमी भन्दो रहेछ भन्ने कुरा चाहिँ एकछिनमा थाहा हुन्छ है। ल, अब के छ भन्दाखेरि खासमा कुनै पनि दुईवटा नम्बर जस्तै 3 र 4 छ, तिनवटा पेयरहरू लियौँ है। एउटा 3 4 लियौँ, एउटा 4 4 लियौँ, एउटा 5 र 3 लियौँ है। ल, कुनै पनि दुईवटा नम्बर यसरी हामीले लियो भने तिनीहरू बिचमा जम्मा तिनवटा कन्डिसनहरू चाहिँ हुन्छ। यसलाई र यसलाई कम्पेयर गर्ने, यसलाई र यसलाई अथवा यसलाई र यसलाई, यिनीहरूलाई कम्पेयर गर्यो भने जम्मा तिनवटा मात्रै केस हुन्छ हामीसँग, तिनवटा मात्रै केस हुन्छ है। कि त कहिले त्यो अगाडिको नम्बर पछाडिको भन्दा सानो हुन्छ, कि अगाडिको नम्बर पछाडिको भनेको पहिलो नम्बर दोस्रो नम्बरसँग इक्वल हुन्छ, कि त्योभन्दा ठुलो हुन्छ है। र यो साइन भनेको के हो? यो साइन भनेको खासमा यसलाई यो एङ्गुलर ब्राकेट हो, इङ्ग्लिसमा यसलाई angular bracket, opening angular bracket भन्छ। तर यसको सिम्बल चाहिँ म्याथमेटिक्समा चाहिँ हामीले यो सिम्बललाई चाहिँ के को लागि युज गर्छौँ भन्दा लेस देन भन्ने जनाउनको लागि युज गर्छौँ है। र यसलाई पढ्दाखेरि कसरी पढ्ने? 3 is less than 4 भनेर पढ्ने। अब यो छ इक्वल टुको साइन है, यो भनेको के भयो? 4 is equal to 4। र यो साइन भनेको चाहिँ एङ्गुलर क्लोजिङ एङ्गुलर ब्राकेट हो खासमा यो सिम्बल चाहिँ। यसलाई हामीले म्याथमेटिक्समा चाहिँ के भनेर युज गर्छौँ? 5 is greater than 3 भनेर, ग्रेटर देन 3 है। यही हो ट्राइकोटोमी भनेको, यही तिनवटा प्रपर्टीलाई नै ट्राइकोटोमी भनेर भनिन्छ र यो साइनहरूलाई ट्राइकोटोमी साइन भनिन्छ म्याथमेटिक्समा है। यो भनेको ट्राइकोटोमी साइनहरू हो, यो तिनवटा साइन, एउटा चाहिँ लेस देन, इक्वल्स टु र ग्रेटर देन, यो तिनवटा साइनहरू। अब यति नै हो, यसमा भएको कुरै यही हो। कुनै पनि होल नम्बरमा जम्मा तिनवटा केसहरू एक्जिस्ट गर्छ कम्पेयर गर्यो भने, त्यो दुईवटा होल नम्बरलाई कम्पेयर गर्यो भने, अनि त्यही कम्पेरिजनमा आएको तिनवटा त्यो केसलाई नै हामीले ट्राइकोटोमी भनेर भन्छौँ है। अब त्यस पछाडि हामीले नेगेसन अफ ट्राइकोटोमी भनेर एउटा टपिक छ, यो चाहिँ अलिकति यस बुझ्न तपाईँहरूलाई सजिलो नै हुन्छ, त्यस्तो गाह्रो त छैन है। Trichotomy, negation of trichotomy. Negation भन्नुको अर्थ विपरीत जस्तो पनि बुझिन्छ, उल्टो भनेको जस्तो पनि बुझिन्छ हैन। अब जस्तै एउटा भनौँ 5 इज अथवा x, a is less than b भनौँ, अर्को चाहिँ x is greater than y भनौँ भने यसको नेगेसन भनेको यसले के भनेको छ? A is less than b भन्छ। A is less than b भनेर यसले भन्यो। यसको विपरीत के हुन्छ? यसले भनेको चाहिँ ए चाहिँ बी भन्दा सानो छ भनेको हो। अब यसको उल्टो भनेको ए बी भन्दा ठुलो छ हो, ठुलो छ त हो, तर हामीले यसलाई नेगेसनको साइनमा चाहिँ कसरी देखाउँछौँ भन्दाखेरि नेगेसन देखाउँदाखेरि चाहिँ ठुलो हो भन्दैनौँ, is not equals to भन्छौँ। ठुलो हो भन्ने कुरा अर्कै हो, किन भन्दा हामीसँग त तिनवटा केस छ नि त, लेस देन र ग्रेटर देन मात्र छैन, बिचमा एउटा इक्वल टु पनि छ। लेस देन छैन भने त इक्वल्स टु कि त ग्रेटर देन हुन्छ नि त, हामीले डाइरेक्ट ग्रेटर देन भन्न पाइँदैन, इक्वल हुन पनि सक्छ। त्यही भएर हामीले के चाहिँ भनिदिन्छौँ भन्दाखेरि यसलाई चाहिँ A is not equal to, sorry, not less than b भनेर भन्छौँ है। यो चाहिँ किन भनेको रे? Not equals to किन ग्रेटर नभनेर not equals to not less than भनेको? ग्रेटर भन्न नि त पाइन्छ नि त, उल्टो भनेको त खासमा ग्रेटर हो नि त। तर हामीले के भन्यौँ? Is not less than भन्यौँ, किन भन्दाखेरि त्यहाँनिर अर्को दुईवटा केस पनि एक्जिस्ट गर्छ, त्यो अर्को दुईवटा मध्ये कुनै एउटा हुनसक्छ, इक्वल हुन पनि सक्छ अथवा ग्रेटर हुन पनि सक्छ। त्यही भएर हामीले not less than भन्यौँ।
र यही is not less देनलाई चाहिँ हामीले साइनमा देखाउनु पर्दा यस्तो गरेर काट्छौँ। यो ए भनेको ए नै भयो, बी भनेको बी नै भयो। भनेपछि ए यो एङ्गल यस्तो ए is less than बीको नेगेसन भनेको यो हुन्छ। त्यसै गरी x is greater than y भनेर यसले भन्छ। यसलाई हामीले के भन्छौँ? X is not greater than भन्छौँ। यसरी भन्छौँ है। अब यसलाई देखाउने बेलामा एक्स पहिला ग्रेटर देन नै बनाउने, यसरी बिचबाट काट्यो भने यो नेगेसन भयो है। अब इक्वल टुको पनि नेगेसन हुन्छ, जस्तै A is equals to B, यसले भन्यो ए र बी इक्वल छ, तर त्यसको नेगेसन भनेको के हुन्छ? त्यो नहुने। त्यो नहुने केस भनेको के हो? ए इक्वल ए बीसँग इक्वल नहुने केस भनेको कि त ग्रेटर हुन्छ कि त लेस देन हुन्छ। यसलाई हजुरहरूले यदि हजुरहरूले IT पढ्नुहुन्छ होइन, पछाडि यो कम्प्युटरतिर अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यहाँनिर लोजिकको कुरामा चाहिँ is not equals टुलाई हामीले यसरी देखाउँछौँ, is not equals to B भनेर देखाउँछौँ। कतै कतै जाभामा सिन्ट्याक्स यस्तो पनि हुन्छ है, जाभा भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेजमा यो चाहिँ is not equals to भनेको हामीले यो युज गर्छौँ, तर म्याथमेटिक्समा त यो त IT होइन। म्याथमेटिक्समा चाहिँ हामीले is equals टुलाई यसरी काट्यौँ भने A is not equals to B देखिन्छ है। ल यो भयो। यो भइसके पछाडि अब हामी जाउँ ट्राइकोटोमीको केही रुलहरूमा। अब ट्राइकोटोमीको रुलहरू चाहिँ के के छ भन्दाखेरि एउटा चाहिँ के छ भन्दा यदि ए चाहिँ बी भन्दा ठुलो छ अथवा बी ए भन्दा सानो छ भनेदेखि हामीले यदि दुईटैमा एउटै क्वान्टिटी, इक्वल क्वान्टिटी है, जस्तै एउटा अर्को क्वान्टिटी सी हामीले सपोज गरौँ, यदि हामीले दुवैतिर एउटै क्वान्टिटी जोड्यौँ भने त्यतिखेर पनि यो कन्डिसन भनेको जस्ताको तस्तै नै रहन्छ। यदि A is greater than B छ भने एमा पनि त्यो एउटै क्वान्टिटी जोड्ने र बीमा पनि एउटै क्वान्टिटी जोड्ने हो भने त्यो सधैँ ग्रेटर देन नै हुन्छ। जस्तै इक्जाम्पलको लागि 5 is greater than 3 भन्यौँ हामीले, एउटै क्वान्टिटी मानिलिउँ 2 छ अरे, हामीले 5मा 2 जोड्यौँ, 3मा पनि 2 जोड्यौँ भने के आउँछ? 7 र 5 आउँछ र 7 is always greater than 5 भने पछाडि कुनै पनि एउटा क्वान्टिटी जोडियो भने है, एउटा कुनै रिलेसन छ त्यहाँनिर यस्तो खालको, पहिला सुरुमा त A is greater than B थियो नि त, यस्तो खालको रिलेसनमा कुनै पनि एउटा इक्वल क्वान्टिटी दुवैतिर जोडियो भने त्यतिखेरको कन्डिसन भनेको पहिलाको कन्डिसन जे छ त्यही नै हुन्छ। र यो चिज चाहिँ केले भन्छ? एडिसन एक्जियमले भन्छ। ल अब अर्को छ, अर्को सब्ट्र्याक्सन एक्जियम भन्ने छ। सब्ट्र्याक्सन एक्जियमले चाहिँ के भन्छ भन्दा यदि हामीसँग एउटा रिलेसन छ A is greater than B, अथवा यसलाई उल्टायो भने B is less than C, B is less than A पनि हुन्छ, कुरा एउटै नै हो है। अब यसमा एउटा कुनै इक्वल क्वान्टिटी दुवैतिरबाट घटाइयो भने, मैले सी भने सीलाई घटाएँ भने त्यतिखेर पनि यो साइन, यो जुन रिलेसन छ यो यथावतै रहन्छ, जस्ताको तस्तै नै रहन्छ है, जस्ताको तस्तै हुन्छ। जस्तै इक्जाम्पलको लागि 5 is greater than 3 भन्यौँ हामीले, यसमा एउटा क्वान्टिटी 2, मैले दुईतिरै 2 घटाउन खोजेँ, एमा पनि 2 घटाएँ भनेको 5मा पनि 2 घटाएँ र 3मा पनि 2 घटाएँ भने के आउँछ? 3 र 1 आउँछ र 3 is obviously greater than 1 भने पछाडि साइन जस्ताको तस्तै नै रहने रहेछ, थाहा भयो होइन। ल अब अर्को छ यो एक्जियमलाई चाहिँ सब्ट्र्याक्सन एक्जियम भन्छ। अर्को एउटा हेरौँ। अर्को चाहिँ के छ भन्दा यदि A is greater than B, यसमा हामीले कुनै एउटा इक्वल क्वान्टिटीले दुवैतिर मल्टिप्लाई गरियो भने, दुवै नम्बरलाई मल्टिप्लाई गरियो भने त्यतिखेर पनि यो रिलेसन यथावतै रहन्छ भन्न खोजेको हो। त्यो भनेको चाहिँ कस्तो भयो भन्दा जस्तै 5 is greater than 3 भने मैले यसमा कुनै एउटा क्वान्टिटी जस्तै 7 राखेर ल अब 5 टाइम्स 7 गरेँ एकातिर, एकातिर 3 टाइम्स 7 गरेँ, 35 र 21 आयो।
35 त ग्रेटर देन 21 हो। हेर्नुहोस् त, पहिला साइन जस्तो थियो पछि पनि त्यस्तै छ, यिनीहरू बिचको रिलेसन त्यस्तै नै भयो। तर फेरि यो चाहिँ इक्वलै हुनुपर्छ है, एउटै हुनुपर्छ। फेरि तपाईँहरूले यतापट्टि 5 टाइम्स 7 गर्ने अनि उतापट्टि चाहिँ 3 टाइम्स 13 गर्ने, छुट्टा छुट्टै भयो नि त यो त। यस्तो गऱ्यो भने त के भइदिन्छ, यो 35 भइदिन्छ, यो 39 भइदिन्छ, फेरि उल्टो फर्किन्छ त्यतिखेर चाहिँ। हो, यो दुइटा चाहिँ इक्वल नै हुनुपर्छ है, छुट्टा छुट्टै राख्यो भने पाइँदैन, मिल्दैन कुरा है। कहिलेकाहीँ मिल्न सक्छ तर धेरै केसमा मिल्दैन, धेरै केसमा भन्दा नि आधी केसमा मिल्छ, आधी केसमा मिल्दैनतिर जाउँ है। ल, यस पछाडि कुरा आउँछ, यो चिजलाई चाहिँ मल्टिप्लिकेसन एक्जियम भन्छ। यस पछाडि छ डिभिजन एक्जियम भन्ने एउटा। डिभिजन एक्जियममा चाहिँ मानिलिउँ हामीसँग एउटा A is greater than B छ अरे पहिला, अनि ए is greater than बीमा चाहिँ मैले के गरिदिएँ भन्दाखेरि एलाई र बीलाई एउटै क्वान्टिटीले डिभाइड गरिदिएँ भने पनि यो रिलेसन यथावतै रहन्छ भन्ने कुरा हो। जस्तै एक्जाम्पलको लागि 4 is greater than 2 भने मैले र एउटा क्वान्टिटी जस्तै 2, 2ले मैले दुवैतिर डिभाइड गरेँ भने के आउँछ, यो भनेको 2 आउँछ, यो भनेको 1 आउँछ र 2 is greater than 1 त हो हैन। भने पछाडि डिभाइड गर्दाखेरि जुन पछि बनेको रिलेसन पनि यथावतै रहन्छ, नयाँ रिलेसन पुरानै रिलेसन जस्तै त्यही नै हुन्छ भन्ने कुरा यसले भन्छ है। अब फेरि यो चाहिँ सबै के को लागि थियो, मैले याद गर्नुभयो यहाँनिर सबै ठाउँमा मैले के युज गरिरहेको छु, 2 मात्र युज गरिरहेको छु। यसमा पनि सबैमा 2 अथवा यहाँनिर 7 युज गरेको थिएँ, कहाँ हो 7 युज गरेँ, यहाँनिर 2 युज गरेँ। यो सबै के थियो, पोजिटिभ नम्बरहरू थियो। भने पछाडि यो सबै केस पोजिटिभ नम्बरको लागि लागू हुन्छ। यदि त्यहाँनिर नेगेटिभ नम्बर थियो भने भन्ने कुरा पनि आउन सक्छ। नेगेटिभ नम्बर थियो भने दुईटा कुरा चाहिँ अलिकति फरक हुन्छ है। दुईटा कुरा चाहिँ के को लागि फरक हुन्छ भन्दा यो डिभिजन एक्जियम र मल्टिप्लिकेसन एक्जियमको लागि चाहिँ यो दुईटा कुराहरू अलिकति फरक हुन्छ है। कस्तो हुन्छ भन्दाखेरि मल्टिप्लिकेसन एक्जियमकै कुरा गरौँ, पहिला मल्टिप्लिकेसन एक्जियमको कुरा गरौँ है। अघि हामीले +7 राख्यौँ, अब यदि यतिखेर यहाँनिर मैले माइनस राखेर यसलाई मानिलिउँ, माइनस राखेँ भने कुरा अर्कै भइदिन्छ। कुरा के भइदिन्छ भन्दाखेरि 5 टाइम्स -7 हुन्छ र 3 टाइम्स -7 हुन्छ। यो भनेको -35 हुन्छ, यो भनेको के हुन्छ -21 हुन्छ। र 21 त -21 त -35 भन्दा त ठुलो हो नि त है। माइनस कस्तो हुन्छ भन्दा नम्बर लाइनमा तपाईँहरूले बुझ्नुहुन्छ, 35 यता पर्छ र यसरी हुन्छ होइन। अनि जुन चाहिँ राइट साइडतिर हुन्छ त्यो ठुलो हो, हामीले त नम्बर लाइन सिस्टममा त्यही पढेको हो। भनेपछि त 21 ठुलो भयो नि त, भनेपछि यो यता फर्किने भयो, भनेपछि त यस्तो लेख्न पाइएन। नेगेटिभको लागि यो उल्टो हुँदो रहेछ, भनेपछि यतातिर फर्केको छ भने यतातिर हुन्छ, यो क्वान्टिटी नेगेटिभ भएको केसमा है, यो थर्ड नम्बर नेगेटिभ भएको केसमा। र यस्तो छ भने चाहिँ यस्तो हुन्छ, यो चाहिँ नेगेटिभ नम्बरको केसमा। त्यसै गरी डिभिजनको लागि पनि यस्तै यस्तै कुरा लागू हुन्छ। यो डिभिजन र मल्टिप्लिकेसनको लागि चाहिँ यो दुईवटा कुराहरू लागू हुने हो है। जस्तै डिभिजनमा मैले यहाँनिर 2 लिएको थिएँ नि अघि, अब मानिलिउँ एकछिनको लागि -2 लियौँ। मैले -2 लिएँ भने के हुन्छ त, यहाँनिर यो -2 होला, यो पनि -2 होला, यो -2 आउला, यो -1 आउला। त्यतिखेर साइन के हुन्छ, -2 त -1 भन्दा के हो, सानो चिज हो, भने पछाडि यो साइन यतातिर फर्किन्छ, यो यतातिर फर्कियो र यो नेगेटिभ भएको बेलामा यतातिर फर्कियो है। नेगेटिभ भएको बेलामा चाहिँ उल्टो हुँदो रहेछ भन्ने कुरा बुझ्ने। मल्टिप्लिकेसन र डिभिजनको लागि यदि दुईटा होल नम्बर छ र एउटा इक्वल नेगेटिभ क्वान्टिटीले, दुइटैतिर एउटै नेगेटिभ क्वान्टिटीले यदि हामीले मल्टिप्लिकेसन अथवा डिभाइड गऱ्यौँ भने त्यतिखेर आउने रिलेसन भनेको पहिलाको ठ्याक्कै अपोजिट हुन्छ भन्ने कुरा बुझ्ने है। ल, यो ट्राइकोटोमी रुल भयो। अब हामी यसको थोरै अलिकति एक्सर्साइजको क्वेसनहरू छ, यो क्वेसन चाहिँ सल्भ गरौँ। के भन्दैछ, rewrite the following trichotomy statements using Negation sign. First question छ x is greater than 6। यसको नेगेसन भनेको के हुन्छ? त्यहीमा काट्ने त हो नि, यस्तो काट्ने 6। त्यसै गरी अर्को क्वेसन छ a is less than 5। यो भनेको के हो? A is not less than 5। त्यसै गरी अर्को छ यहाँनिर minus y is equals to minus 3। यसको नेगेसन भनेको के हुन्छ? Minus y is not equals to minus 3। त्यसै गरी अर्को क्वेसन छ x minus 4 is 9। अब इनइक्वालिटी पढेको छैन, हामी डाइरेक्ट गर्छौँ है। X minus 4 is not, is not, is not, त्यही काट्ने मात्र हो है, त्यस्तो गाह्रो हुँदैन। 15 equals to p plus 3। हामीले यहाँनिर केही पनि चेन्ज नगरौँ, डाइरेक्ट गर्न पनि पाइन्छ। 15 is not equals to है। ल अब अर्को चाहिँ minus 10 q minus 5। यो भनेको के भयो? Minus 10 is not greater than q minus 5। अर्को छ x plus 2 is greater than minus 7। केही चेन्ज नगरौँ है यसमा। त्यही काट्ने मात्र हो कि केही पनि छैन, सकियो। ल अब अर्को क्वेसन छ क्वेसन नम्बर 2 मा write the following statements using trichotomy sign. Trichotomy sign भनेको यो तिनटा मध्ये कुनै एउटा साइन युज गर्ने। Also write the negation of each statement अनि rewrite each negation by using signs. यसले के के भन्न खोजेको भन्ने कुरा हामी क्वेसन सल्भ गर्दा नै बुझिहालिन्छ है, केही गाह्रो छैन। ल अब हेर्नुहोस्, जस्तै कि एमा के भनेको छ, x is less than 5। पहिला सुरुमा क्वेसनले के भनेको छ, write the following statement using trichotomy sign. Trichotomy sign less than भनेको यस्तो एउटा कुरा सल्भ भयो। अर्को also write the negation of each statement. Negation भनेको यसको उल्टो, यसको उल्टो के हुने भयो, x is greater than होइन है, not equal, not less than, not less than 5। अब यसलाई यति चिजलाई ट्राइकोटोमीमा देखाउँदा के हुन्छ, is not भनेको पहिला यस्तो गर्ने अनि काट्ने, सकियो। ल अब B number, y is greater than minus 8, यो भनेको के भयो, अनि यसको चाहिँ नेगेसन भनेको y is not greater than minus 8। अनि त्यस पछाडि हामीले के भन्ने, y यस्तो भन्ने। ल अब C number, minus a is equal to minus 7। यसले भन्न खोजेको चाहिँ minus a equals to minus 7 हो। अब हामीले अर्को यसको नेगेसनमा चाहिँ minus a is not equals to, अब यसलाई कसरी देखाउने, minus a is not equals to D number, x plus 2 is less than 9 भनेको x plus 2 is less than 9, x plus 2 is less than 9 को नेगेसन भनेको x plus 2 is not less than 9। यसलाई हजुरहरूले कसरी लेख्न सक्नुहुन्छ, plus 2 is not less than भनेको लेस देनलाई यसरी काट्ने। अनि E number, 12 is greater than M minus 6। यसले भन्न खोजेको के हो? 12 is greater than m minus 6 हो। यसलाई हजुरहरूले नेगेसन लेख्दा 12 is not greater than यसलाई कसरी देखाउन सकिन्छ? 12 is not greater than F number के भन्दैछ क्वेसनले? A plus C is less than B plus C. A plus C is less than B plus C. A plus C is not less than B plus C. यसलाई is not less than लाई देखाउनको लागि A plus C is not less than B plus C. सकियो, यति नै हो है। ल, ट्राइकोटोमी चाहिँ सकियो। आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनदेखि चाहिँ म तपाईँहरूलाई इनइक्वालिटी चाहिँ पढाउन सुरु गर्छु, त्यसको लागि रेडी भएर बस्नु होला। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.